सजाय भोग्न तयार छु, तर मलाई 4 वर्षदेखि काम गरेको मलाई रेस्पेक्ट गर्नु पर्यो। के भएको? के भएको? त्यही भएर के म एउटा जर्नालिस्ट गरेको मान्छेले मैले यहाँ टिकटकमा आउनको लागि मैले कति के के गरेन, कहिले होइन तेस्रो लिङ्गी बनेर पुरै रमाइलो दिएँ, कहिले नाकमा फुली लगाएर कति रमाइलो दिएँ, कहिले के के गरेँ कि। मेरो टार्गेट भनेको मेरो भ्युवर्स बढाउने हो, फलोवर्स बढाउने हो। त्यसपछि म यस्तो ठाउँमा गएर होइन त्यो व्यक्तिहरूलाई म सपोर्ट गर्छु, त्यो व्यक्तिहरूले एउटा मलमपट्टि एउटा सिटमल नभएको व्यक्तिलाई म सपोर्ट गर्छु। प्लिज, सरकारले गर्न नसकेको मैले गर्छु भन्दाखेरि मलाई चाहिँ किन चाहिँ मेरो अब खेदो खनियो त? हो, यही कारणले गर्दाखेरि राम्रा मान्छे टिक्दैन, नेपालमा राम्रो मान्छे नै टिक्दैन। ल भन्नुहोस् त, अब मलाई एन्सर दिनु ल हजुरले। ठिक छ, मैले गल्ती गरेको छ भने म त्यहाँ गएर म साइबर ब्युरोमा गएर मैले बिट्टु जड्यो। त्यही भएर हेर्नुहोस् प्लिज, के तपाईँहरूले अझै पनि हामीले नेपालीलाई होइन अरूले भेडा भेडा भन्छ, अरूको देशले मन जहाँ गए पनि होइन सिस्टम बिगार्छ भन्छन्, के भन्छन्। तपाईँ हामी कहिले पोजिटिभ हुने के? कहिले तपाईँ हामी पोजिटिभ हुने, कहिले राम्रालाई सपोर्ट गर्ने, कहिले चाहिँ अब खालि विकृति होइन नसिक हो। मलाई खुट्टा तान्ने होइन, खुट्टा तान्ने नै यस्तै यस्तै व्यक्तिहरूले हो कि नसिक। यहाँ यो चेलीबेटीहरूले होइन, यो चेलीबेटीहरूले एउटा उनीहरू पनि दुःख गर्छु भनेर एउटा राम्रो तरिकाले गेम खेलिरहेको हुन्छ। अब भल्गरै गर्नुपर्ने, छाडै नै गर्नुपर्ने त्यो अवस्था कसले पुऱ्यायो त होइन? त्यही भएर प्लिज, मलाई त केही छैन, म त धेरै कुराहरू म यस्तो बुझेको मान्छे, म त्यो गर्ने मलाई त कुनै फरक पर्दैन। तर चाहिँ म प्रश्न गर्छु कि तब अब फेक आइडीबाट अब कसको फोटो राख्ने, त्यो फेक आइडी कुरा गर्ने पनि त अब मेरो जस्तै आमाले होइन, अनि मेरो जस्तै पुलिस त्यही दिन कसले पठाइदियो, त्यत्रो मान्छे छ, पुलिस कसले पठाइदियो के थाहा त? त्यही पो कुरा आयो त। म अचम्म लाग्छ कि त्यो बेलामा त मलाई त अब मैले जब 4 वर्षदेखि त्यो काम गर्दाखेरि त मलाई त खोइ सरकारबाट एउटा, अनि सरकारबाट त मलाई त आउनु पर्यो, मलाई त सरकारबाट त कसैले पनि फुलमाला लगाइन आएन। अहिले मैले एउटा इन्जोय गर्दाखेरि इन्टरभ्यू दिँदाखेरि त मलाई त हतकडी पो लाउन आउँछ त बा। मलाई त केही छैन अब होइन। सिजन सर यहाँ इज्जत तरिकाले काम गर्छु भन्छु होइन, एकदम एउटा राम्रो तरिकाले काम गर्छु भन्छु। तर चाहिँ त्यही भएर के नेपालमा जति पनि राम्रो मान्छे छन् नेपालमा टिक्दैन, त्यही भएर विदेशमा पुग्छ होइन, राम्रो राम्रो ठाउँमा पुग्छ। त्यही भएर अब ऊ हुन्छ कि होइन। मलाई लास्टै मलाई यस्तो यस्तो हुन्छ भनेर यार।
मर्निङ ब्रदर, मर्निङ। के सुन्दैछु, के सुन्दैछु, म त अचम्मै लाग्छ त, छक्कै पऱ्यो त हो। भएको चाहिँ के हो के अब?
कुनै
यस्तो अब मैले चाहिँ अब टिकटकमा मलाई के भयो भने कुरा ब्रदर, म चाहिँ अब एउटा इन्जोय दिने, इन्टरटेनमेन्ट दिने मान्छे हो होइन।
हजुर।
के भने राम्रो कुरा पत्नु पऱ्यो टिकटकमा, के भने नराम्रो कुरा पत्नु पऱ्यो। मैले त्यत्रो जब 4 वर्षदेखि मैले एउटा असहाय दुखी दिन दुखी पीडित व्यक्तिहरूको लागि मैले एउटा मलम लाउँदै गर्दाखेरि, हामी मिलेर सबै मलम लाउँदै गर्दाखेरि, मागेर भए पनि दिँदै गर्दाखेरि, सहयोग उठाउँदै गर्दाखेरि चाहिँ भ्युवर्स नआउने होइन, अब सबैले इन्कार गरिदिने मलाई, गिफ्टर राम्रो राम्रो मान्छे आउट भएर जाने। अब अहिले मैले एउटा हजुरहरूलाई चाहिँ एउटा इन्जोय दिउँ न त टिकटकमा, माया प्रीतिको कुराहरू गरिदिउँ न त, यसो भिडियो बनाऊँ। एउटा म कलाकार पनि हो, म एउटा कलाकारिता पनि हो, म सानैदेखि म कलाकारिता गर्ने मान्छे हो। मलाई चाहिँ अनि किन चाहिँ मलाई आरोप प्रत्यारोप आयो, किन चाहिँ मलाई चाहिँ पुलिस पठायो, किन चाहिँ मलाई एउटा कानुनी आधारमा पुऱ्याउनु भयो, मलाई त्यो जान्न मन छ कि। त्यो बेला त मैले त त्यो बेलामा सहयोगहरू उठाएर दिने बेलामा त मलाई त कसैले सम्मान कार्यक्रम त गरेन।
होइन, बिना रिपोर्ट त तपाईँलाई कुनै पनि कल त आउँदैन होला। बिना रिपोर्ट त कसैले केही रिपोर्ट गर्यो होला। अब त्यसमा अब तपाईँले कसैको घरबार बिगारेको रेकर्ड छैन, के छैन, त्यस्तो खालको मान्छे पनि होइन। तपाईँ होस् नहोस् आफ्नो नेचुरलकै स्वभावै हुनुहुन्छ। प्राय व्यक्तिले यसो जज गर्दाखेरि अब हामीले अब भित्री कुरो सबै कुरो जज गर्न सक्दैनौँ होइन। मान्छे हो, कहीँ न कतै चुकिन्छ, कहीँ न कहीँ अब मान्छेमा अलिकति केही न केही भनौँ अलिकति घटी कमजोर हुनसक्छ, तर त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। अब
मर्छ भनेर हिँड्छ। मेरो माया मेरो त्यो छोराछोरी छ, मेरो लाइफ छ, मेरो अभियान छुट्टै छ, अनि म मर्न जान्छु त। अनि त्योभन्दा अगाडि मर्ने मान्छेले कमेडीमा गीत, तपाईँहरू यति पनि सेन्स लाउन सक्दैन। मर्ने मान्छेले कमेडीमा गीत लाउँदै मान्छेले हँसाउँदै बस्छ मर्ने मान्छेले, यति पनि तपाईँहरूको यो यति पनि दिमाग छैन।
राइट। होइन, त्यो कमेडी इन्जोयले कसैलाई डोमिनेट भएकै जस्तो फिल गर्छ भने त्यो मान्छेहरू चाहिँ अब त्यो मान्छे नै होइन होला।
होइन, मैले कसलाई व्यक्तिगतलाई कसलाई व्यक्तिगत आँच पुर्याउने काम गर्यो त?
हो।
ल मैले कुन चाहिँ व्यक्तिलाई होइन, अनि त्यसपछि मैले कुन व्यक्तिलाई होइन, कुन व्यक्तिलाई चाहिँ असर गर्यो त?
अब एउटा आफ्नो भ्युवर्सहरूलाई इन्टरटेनमेन्ट बनाउन अलिकति रमाइलो अब जनचासोहरू हुन्छ।
अब न मैले छाडा बोलेको छु, न मैले हजुरहरूले मैले गिराउने काम नै गरेको छु, न हजुरहरूले मैले गाली नै गरेको छु, न मैले डबल मिनिङ नै बोलेको छु।
जोजो।
हजुर।
गुड मर्निङ। म बिचमा बोलेँ होइन।
हजुर।
औ म बिचमा बोलेँ र तलको जोजोलाई पनि गुड मर्निङ, बिटु जोजोलाई पनि गुड मर्निङ।
मर्निङ हजुर।
म एउटा भाइ हुँ तपाईँहरूको र बिट्टु जोजोलाई चाहिँ मैले वाच गरिराखेको।